ट्रङ्क लाइनको कुरा, विद्युतका पैसा नतिरेका कुरा, विद्युत प्रयोग गरे बापत पैसा तिर्नुपर्छ र त्यसको मूल्य निर्धारण भएको छ। एउटा सामान्य झुपडीमा बस्ने मान्छेले त बत्ती नबाल्दा त 30 रुपियाँ तिरिराखेको छ भनेपछि प्रयोग गरेको चिज तिर्नु पर्दैन र। सम्मान्य प्रधानमन्त्रीज्यूले पनि यही भनेको छ। यो व्यावसायिक साथीहरूको केही साथीहरूका विषयमा उठेको प्रश्न हो, केही बक्यौताको कुरा हो। मैले पनि त्यही भनिराखेको छु। मैले अहिलेसम्म कसैले तिर्नु पर्दैन भन्ने सुनेको छैन। तिर्न पर्ने कुरा कति न्यायोचित छ कि छैन भन्ने कुराको जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। ठिक छ, काहीँ कसैले बदमासी गरेको छ, दण्ड हुन्छ, सजाय हुन्छ, जरिमाना हुन्छ, तर दण्ड सजाय जरिमाना घाँटी काटेर हुँदैन। घाँटी काट्ने भनेको अन्तिम कुरा हो। एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो। घाँटी काटिसकेपछि के बाँकी रह्यो? त्यहाँ श्रमिक होलान्, त्यहाँ तपाईँहरू जस्तै मजदुर होलान्, काम गर्ने मान्छे जेलादारी होलान्, दिनभरि काम गरेर बेलुका खानुपर्ने आश्रित वर्ग होला, त्यहाँ त्यो उसको उत्पादन होला, त्यहाँबाट राजस्व सङ्कलन होला। यदि तिरेनन् भने त जफत गर्ने कानुन छ नि, त्यो कानुनहरूको प्रयोग गर्नु पर्यो। एकैचोटि अन्तिम ठाउँमा पुग्नु भएन भने मात्रै हो, तिर्न हुँदैन, लुटेर खानुपर्छ भन्ने मान्यता सरकारले राख्ला? यस्तो दुष्प्रचार गर्नुहुन्छ? हामी स्रोत साधन हुँदा हुँदै पनि आर्थिक हिसाबले गरिब हौँला, तर मानसिक हिसाबले पनि गरिब हुने प्रति मलाई दुःख लागेको छ। मानसिक हिसाबले गरिब हुन नेपालीहरूलाई छुट छैन, यतातिर लाग्नु हुँदैन। यस्ता दुष्प्रचारमा हामी अल्मलिनु हुँदैन, अब अगाडि बढ्नुपर्छ। यो एउटा क्षेत्र हो जसले मुलुकलाई ठुलो आर्जन गरेर यसको उत्पादनले, ऊर्जाको उत्पादनले मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्ने सरकारले पहिलो नम्बरमा यो क्षेत्रलाई सम्झेको छ र हामीले पनि त्यसै अन्तर्गत यसका उत्पादनहरूलाई उपयोग गर्नुपर्ने आजको आवश्यकता छ। हामी लागेकै छौँ र यो लगाइले अझै पुगिराखेको छैन। यो लगाई उत्पादन सँगसँगै हामीहरूले वितरणलाई ध्यान दिनुपर्नेछ, हाम्रो उत्पादनलाई उपभोग गर्नुपर्नेछ। हिजो फरक थियो, हिजो हामीसँग उत्पादन कम थियो, उपभोग बढी गर्नेले बढी तिर्नु पर्थ्यो। अब हामी उत्पादन बढाइराखेका छौँ भने उपभोग गर्नेहरूले बढी उपयोग जसले गर्छ त्यसलाई सहुलियतको व्यवस्था गर्दाखेरि हाम्रो बिक्री कसरी हुन्छ भन्नेतिरको लक्ष्यमा परिमार्जित गर्नुपर्नेछ। यो सायद मूल्य निर्धारण आयोगका अध्यक्षज्यू हुनुहुन्छ, उहाँले यसलाई गम्भीर रूपले लिनुभएको होला। र हामी छिमेकी मुलुकलाई बिक्री गरेर आम्दानी गर्दैछौँ। हाम्रा ठुल्ठुला छिमेकी राष्ट्रहरू हुनुहुन्छ, उहाँहरूको आवश्यकता र हाम्रा आवश्यकताहरूलाई परिपूर्ति गर्न एक अर्काले परिपूरक हुनका निमित्त व्यावसायिक ढङ्गले हाम्रा सम्बन्धहरू अब विस्तार हुनुपर्दछ। राजनीतिक सम्बन्धहरू विस्तार गर्ने प्रधानमन्त्री कार्यालय छ, परराष्ट्र मन्त्रालय छ। यस ऊर्जा तथा सिँचाइ मन्त्रालयले हाम्रा छिमेकीहरूसँग व्यावसायिक सम्बन्धहरू विस्तार गर्न जरुरी छ र यो व्यावसायिक सम्बन्ध अत्यन्तै प्रगाढ रहनेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। हामी यो लक्ष्यका साथ काम गर्नुपर्छ। हामीलाई कसैले यहाँ आएर गरिदिने छैन। हामीले खपत बढाउने भनेका छौँ। प्रति व्यक्ति खपत हामी 485 युनिटमा पुर्याउँछौँ यस वर्ष भनेर लक्ष्य राखेका छौँ। यो खपत बढाउनका लागि विद्युतीय साधनहरूको प्रयोग गर्छौँ भनेका छौँ। ती साधनहरू आयात गर्दै गर्दा त्यो खपत बढाउने गरीको हाम्रो संरचना तयार छन् कि छैनन्? त्यसमा हामी एक्लै सबल छौँ कि निजी क्षेत्रको अझ ठुलो सहभागिता चाहिन्छ। जसरी पेट्रोलियम पदार्थहरूको खपत गर्दा विभिन्न ठाउँमा पेट्रोल पम्पहरू राख्ने गरिएको छ, त्यसै गरी सबै ठाउँ स्टेसनहरू, चार्जिङ स्टेसनहरू राख्नका निमित्त नीतिगत हिसाबले नै निजी क्षेत्रलाई सहभागी गराएर अगाडि बढ्नुपर्छ भन्ने मलाई।